प्रधानमन्त्री केपी शर्मा ओलीले विद्युतीय गाडीको कारखाना स्थापना गर्ने घोषणा गर्नुभएको छ। प्रधानमन्त्री ओलीले विद्युतीय गाडी स्थापनाका लागि सहयोग गर्न उद्योगी व्यवसायीहरूलाई पनि आग्रह गर्नुभयो। बिहिबारबाट काठमाडौँमा सुरु भएको नेपाल उद्योग वाणिज्य महासंघको 53औं वार्षिक साधारण सभालाई उद्घाटन गर्दै उहाँले खानी उत्खनन, सिमेन्टको उत्पादनमा वृद्धि, रेलमार्गको निर्माण र सञ्चालन गरेर सरकारले मुलुकलाई समृद्ध बनाउने संकल्प लिएको पनि स्पष्ट पार्नुभयो।
उपभोग्य चिजहरू थुप्रै छन् र हामी थुप्रै थुप्रै नयाँ चिजहरू पनि गर्दैछौँ। खानीहरू अब उत्खनन गर्दैछौँ। हामीसँग अब प्रशस्त सिमेन्ट हुन्छ, आवश्यकता पऱ्यो भने पेट्रोल पनि उत्खनन गर्छौँ। हामी अब विद्युतीय गाडीको कारखाना नेपालमा किन नखोल्ने? अब मैले आज यति भनिहालेँ, अब भरे भोलिदेखि केही सञ्चार माध्यमहरूले उडाउँछन् विद्युतीय गाडीको। अनि हामीभन्दा थोरै जनसङ्ख्या भएका साना देशले खोल्न हुने, हामीले चाहिँ खोल्न नहुने केही छ? म उद्यमी व्यवसायी साथीहरूलाई भन्न चाहन्छु, इलेक्ट्रिक भेहिकल्स फ्याक्ट्री खोल्नुहोस्, सरकारले मद्दत गर्छ। मैले भन्ने गरेको छु, कोशी नदी बगिराखेको थियो, पहिले पनि थियो, अहिले कोशी नदी बनेको होइन। स्टिमर बनेको त 500 वर्ष भइसक्यो नि। अहिले चाहिँ किन कोशी नदीमा स्टिमर जान्छ? मान्य मुख्यमन्त्री घर जाँदाखेरि अब स्टिमरको बाटो दिनभरि लगाएर बिहान हिँडेर बेलुका पुग्ने ठाउँमा अब एकछिनमा पुग्नुहुन्छ। अहिले स्टिमर किन चल्यो भन्दा नयाँ ढङ्गले मान्छेले सोच्न थाल्यो, पानी जहाजको कुरा चल्यो, रिभरलाई बाटोको रूपमा प्रयोग गर्ने, अब जलमार्गको कुरा चल्यो। जलमार्गको कुरा चलेपछि हाम्रा खोला छन्, स्टिमर ल्याएर कुदाउन किन नहुने भन्ने मान्छेको दिमागमा आयो, स्टिमर चल्यो। रचनात्मकताका साथ, नयाँ इनोभेसनका साथ अगाडि बढ्छौँ।
प्रधानमन्त्री ओलीले मुलुकको उद्योग र आर्थिक क्षेत्रको उन्नतिमा कम्तीमा पनि 55% लगानी गर्न पनि उद्योगीहरूलाई आग्रह गर्नुभयो। उहाँले उद्योगीहरूलाई अवसर, अधिकार, सहुलियत दिन सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। उद्योग क्षेत्रको विकासका लागि आवश्यक सबै खालको कानुनी व्यवस्था गर्न सरकार तयार रहेको पनि प्रधानमन्त्री ओलीको भनाइ छ।
उद्योग र आर्थिक उन्नतिको क्षेत्रमा कमसेकम 55% हिस्सा कन्ट्रिब्युसन प्राइभेट सेक्टरको हुनुपर्छ। त्यो मैले अस्ति सिएनआईको कार्यक्रममा पनि भनेको थिएँ, आज पनि दोहोऱ्याउन चाहन्छु। त्यसका निम्ति के के गर्नुपर्छ मैले अगाडिदेखि भनेको छु, के के गर्नुपर्छ त्यो तपाईँहरू भन्नुहोस्। कुन ऐनको कहाँनिर संशोधन गर्नुपर्छ, कुन दफा भएन भन्ने मात्रै होइन, के भएन, के हुनु पर्यो, कहाँनिर भएन, त्यसलाई कस्तो बनाउनु पर्यो त्यो भन्नुहोस्। त्यसलाई उपयुक्त ढङ्गले एड्रेस गर्न सरकार तयार छ। कहिले कहिले 100% कुरा नहुन सक्छ, किनभने इन्ट्रेस्ट कन्फ्लिक्ट गर्न सक्छ। एउटा व्यवसायीले व्यवसायको कुरा गर्न सक्दछ, सरकारले सम्पूर्णको कुरा गर्नुपर्ने हुन्छ। त्यसकारण सम्पूर्णका कुरासँग, बृहत्तर हितसँग सेक्टरल कुरा कहीँ कन्फ्लिक्ट गर्यो भने, इन्ट्रेस्ट बाज्यो भने त्यसमा हेर्न पर्ने हुन्छ। अदरवाइज सरकारको कुनै पनि हालतमा अधिकार नदिने या अवसर नदिने या सहुलियत नदिने वा अनुकूल वातावरण नदिने त्यो कुरा हुनै सक्दैन। हामी देशलाई सुशासनयुक्त देश, एउटा सभ्य देश बनाउन चाहन्छौँ। यद्यपि सभ्य देश बनाउने कुरामा निकै समस्याहरू देखिएका छन्।
कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाले उद्योगीहरूको सुझाव अनुसार आवश्यक ऐन कानुनको व्यवस्था गर्न प्रधानमन्त्री ओलीको गम्भीर ध्यानाकर्षण गराउनुभयो। उहाँले मुलुकलाई समृद्ध बनाउने सरकारको संकल्प पूरा गर्न निजी क्षेत्र प्रतिबद्ध रहेको पनि बताउनुभयो।
हामी निजी क्षेत्रले हरेक पटक भेटघाट।
हातमा उद्योग व्यवसायका सुझावलाई आधार नीति कानुनको सुधारसहित समस्या समाधान गर्ने विश्वास दिलाउनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूबाट प्राप्त आश्वासन अनुसार हामी समस्या समाधान हुने र हाम्रा सुझावहरू सरकारी नीति कानुनमा समावेश हुने अपेक्षा गर्दछौँ। र जहिले पनि हामी सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेटेर फर्किँदाखेरि एकदमै उत्साहित हुन्छौँ हामीहरू र हामी गएर आफ्नो ब्रेन स्टर्मिङ गएर नीतिगत सुधारको लागि होमवर्क गर्छौँ। तर त्यो पछि गएर सुझाव दिइसक्दाखेरि जब कानुन बनेर आउँछ र जब ऐन बनेर आउँछ त्यो बेलामा हामीले दिएका सुझावहरू समेटेका हुन्नौँ। त्यस कारणले हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू अति गम्भीर हुनुहुन्छ। उहाँले सङ्कल्प लिनुभएको छ समृद्ध राष्ट्रको लागि, आर्थिक विकासको लागि, डबल डिजिटको लागि। र म सम्माननीय प्रधानमन्त्रीज्यूलाई के आग्रह गर्न चाहन्छु भने कता कता ग्याप भएको हामीलाई महसुस छ र त्यसले गर्दाखेरि यस्ता सुझावहरू र नीतिहरूलाई समेटेर नआउने भएकोले कहाँ समस्या छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले यसमा विशेष पहल गरिदिनको लागि हामी विशेष उहाँलाई आग्रह पनि र हामी अनुरोध पनि गर्न चाहन्छौँ।
अध्यक्ष राणाले उद्योगहरूले आफ्नो घाँस काटेर राज्यलाई कर तिर्दा पनि सम्मान हुन नसकेको पनि गुनासो गर्नुभयो।
उपभोग्य चिजहरू थुप्रै छन् र हामी थुप्रै थुप्रै नयाँ चिजहरू पनि गर्दैछौँ। खानीहरू अब उत्खनन गर्दैछौँ। हामीसँग अब प्रशस्त सिमेन्ट हुन्छ, आवश्यकता पऱ्यो भने पेट्रोल पनि उत्खनन गर्छौँ। हामी अब विद्युतीय गाडीको कारखाना नेपालमा किन नखोल्ने? अब मैले आज यति भनिहालेँ, अब भरे भोलिदेखि केही सञ्चार माध्यमहरूले उडाउँछन् विद्युतीय गाडीको कारखाना। अनि हामीभन्दा थोरै जनसङ्ख्या भएका साना देशले खोल्न हुने, हामीले चाहिँ खोल्न नहुने केही छ? म उद्यमी व्यवसायी साथीहरूलाई भन्न चाहन्छु, इलेक्ट्रिक भेहिकल्स फ्याक्ट्री खोल्नुहोस्, सरकारले मद्दत गर्छ। मैले भन्ने गरेको छु, कोशी नदी बगिराखेको थियो, पहिले पनि थियो, अहिले कोशी नदी बन्या होइन। स्टिमर बनेको त 500 वर्ष भइसक्यो नि। अहिले चाहिँ किन कोशी नदीमा स्टिमर जान्छ? मान्य मुख्यमन्त्री घर जाँदाखेरि अब स्टिमरको बाटो दिनभरि लगाएर बिहान हिँडेर बेलुका पुग्ने ठाउँमा अब एकछिनमा पुग्नुहुन्छ। अहिले स्टिमर किन चल्यो भन्दा नयाँ ढङ्गले मान्छेले सोच्न थाल्यो, पानी जहाजको कुरा चल्यो, रिभरलाई बाटोको रूपमा प्रयोग गर्ने, अब जलमार्गको कुरा चल्यो। जलमार्गको कुरा चलेपछि हाम्रा खोला छन्, स्टिमर ल्याएर कुदाउन किन नहुने भन्ने मान्छेको दिमागमा आयो, स्टिमर चल्यो। रचनात्मकताका साथ, नयाँ इनोभेसनका साथ अगाडि बढ्छौँ। उद्योग र आर्थिक उन्नतिको क्षेत्रमा कमसेकम 55% हिस्सा कन्ट्रिब्युसन प्राइभेट सेक्टरको हुनुपर्छ। त्यो मैले अस्ति सिएनआईको कार्यक्रममा पनि भनेको थिएँ, आज पनि दोहोऱ्याउन चाहन्छु। त्यसका निम्ति के के गर्नुपर्छ मैले अगाडिदेखि भनेको छु, के के गर्नुपर्छ त्यो तपाईँहरू भन्नुहोस्। कुन ऐनको कहाँनिर संशोधन गर्नुपर्छ, कुन दफा भएन भन्ने मात्रै होइन, के भएन, के हुनु पर्यो, कहाँनिर भएन, त्यसलाई कस्तो बनाउनु पर्यो त्यो भन्नुहोस्। त्यसलाई उपयुक्त ढङ्गले एड्रेस गर्न सरकार तयार छ। कहिले कहिले 100% कुरा नहुन सक्छ, किनभने इन्ट्रेस्ट कन्फ्लिक्ट गर्न सक्छ। एउटा व्यवसायीले व्यवसायको कुरा गर्न सक्दछ, सरकारले सम्पूर्णको कुरा गर्नुपर्ने हुन्छ। त्यसकारण सम्पूर्णका कुरासँग, बृहत्तर हितसँग सेक्टरल कुरा कहीँ कन्फ्लिक्ट गर्यो भने, इन्ट्रेस्ट बाज्यो भने त्यसमा हेर्न पर्ने हुन्छ। अदरवाइज सरकारको कुनै पनि हालतमा अधिकार नदिने या अवसर नदिने या सहुलियत नदिने वा अनुकूल वातावरण नदिने त्यो कुरा हुनै सक्दैन। हामी देशलाई सुशासनयुक्त देश, एउटा सभ्य देश बनाउन चाहन्छौँ। यद्यपि सभ्य देश बनाउने कुरामा निकै समस्याहरू देखिएका छन्।